हेलो साथीहरू, गुड मर्निङ, स्वागत छ सबैजना मेरो न्यू भ्लगमा होइन। अनि बिहान बिहान के देख्दैछु म यहाँनिर, म सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशा राखेको छु। त्यहाँनिर एउटा गुम्ती पसल थियो कि हाम्रो घर छेउ पछाडि नै, अनि त्यो गुम्ती उठाउने तयारी हुँदो रहेछ यहाँनिर, म देखाइदिन्छु ल हजुरहरूलाई। अनि म चाहिँ बाबा बिहान बिहान कहाँ जानुभएछ आज भनेको त त्यहाँ गुम्ती उचाल्न पो जानुभएको रहेछ। My dear dad नि हुनुहुन्छ, my dear मेरो बाबा नि हुनुहुन्छ क्या साथीहरू। त्यहाँनिर जानुहुँदैछ बाबा चाहिँ उता आउनुभयो फेरि। कहाँ राख्न आँट्नु भएछ यो गुम्ती चाहिँ? ला जुमको जुम नै पो गरेछ फेरि। ए त्यही ठाउँमा राख्न आँट्नु भएको रहेछ, त्यहीँनिर थियो क्या, फेरि त्यही ठाउँमा राख्न आँट्नु भएको रहेछ। अनि छोडिदिनु यो चाहिँ होइन, अब अर्काको। आमामामा, यहाँ हेर्नु न पानी पर्दैछ। अनि हाम्रा घरका यी चारवटा जन हेर्ने, यसलाई त आज दबाई खुवाएको, त्यसलाई पनि दबाई खुवाएको, यसलाई पनि खुवाएको आनन्द। यसलाई चाहिँ के धेरै दबाई लागेछ है कि आनन्दले सुतेछ। के भयो काले? ओमो मेरो कलुवालाई के भयो कलुवा? उठो कलुवा, उठो कलुवा, उठो, सबै उठे। के भयो कलुवा? अब दबाई खाएको छ, अब एकछिनमा खानुपर्छ खानेकुरा। राम किर्ना कति छ क्या यिनीहरूलाई। किर्ना आँखामा, आँखामा, ऊ आँखामा छ। आँखामा कति धेरै राम किर्ना कुदेका यिनीहरूको। कति दबाई हालिदिँदा नहुने क्या, नजाने। दबाई हालेर कति नुहाइदिँदा पनि। म चाहिँ खाना पकाउँदैछु कि, म चाहिँ खाना मात्रै पकाउँछु नि। सब्जीमा चाहिँ आज सजिनको तरकारी छ क्या, त्यो सजिनको तरकारी म देखाइदिन्छु। त्यो चाहिँ मलाई मन पर्दैन यो यसको सब्जी आज। अनि म चाहिँ दाल र माम मात्रै पकाउँछु। अनि सब्जी चाहिँ मम्मीले बनाउनुहुन्छ, म पकाउँदिनँ, मलाई मन पर्दैन क्या त्यो सब्जी, मलाई मन पर्दैन। अनि दाल र सब्जी। साथीहरू, म चाहिँ मकै भुट्न आँट्दैछु। यो चाहिँ एकदम कलिलो छ क्या मकै। अनि कलिलो मकै चाहिँ नि मलाई भुटेर खान मनपर्छ, एकदम तेल हालेर खुर्सानी हालेर। यो हाम्रो आमाहरूकोमा फलेको रहेछ, दिनुभएको थियो क्या अघि। अनि मैले चाहिँ कलिलो कलिलो छानेर भुट्नको लागि रेडी बनाउँदैछु। भोक लाग्यो मलाई त, कस्तो हात चिलाएको। यो अहिले मकै भाँचेको हात चिलाएर कस्तो कलिलो छ क्या छोडाउन पनि। मैले चाहिँ धेरै भेटाएँ, चारवटा, त्यो पनि यत्रो सानो सानो है। यति मात्रै रहेछ कलिलो, अरू चाहिँ अलिक सिप्पे टाइपको छ। छोडिँदै छोडिँदैन, छोडिँदै छोडिँदैन हौ, छोडिँदै छोडिँदैन छ्या। छोडिनै मान्दैन। गाइजहरू, मैले चाहिँ होइन यति नै छोडाएँ क्या, जम्मा दुईवटा, अरू छोडाउन सकिनँ। अनि मैले चाहिँ केमा यो भुट्न आँट्दैछु भने नि, यो सानो दिउरेमा, यही सानो दिउरेमा भुट्छु अब म। यति नै त हो, यो भन्नाले छोडाउनै त सकिनँ गाइजहरू, के गर्नु। तेल हाल्छु, थोरै हाल्छु तेल। अनि त्यसपछि मेथी पनि मनपर्छ मलाई त, मेथी त मलाई जेमा पनि मनपर्छ। अब कसरी फुकाल्नु मेथीको बट्टा चाहिँ? फुक्लिँदैन। खुर्सानी पनि हाल्छु, खुर्सानी पड्केर उछिट्टिएर आँखामा आउँछ होला। यो फुकाल्नै सकिनँ मेथीको बट्टा मैले चाहिँ।
मेथीको बट्टा कति डह्रो लगाउनु भएको रहेछ मम्मीले। होस्, हाल्दिनँ मेथी। अनि म मकै हाल्छु अब। साथीहरू, स्वाद अनुसार नुन पनि हाल्छु। नुन, स्वाद अनुसार नुन। ल, नुन पनि हालेँ मैले। अब यसलाई पार्लाक पुर्लुक पार्लाक पुर्लुक बनाएर भुट्छु। कस्तो मिठो पो हुन्छ त। भुट्दै गरोस् यो। अब मकै चाहिँ मैले भुटिसकेँ, थोरै मात्रै भुटेको, छोडाउनै नसकेर हो क्या, कलिलो मकै छोडाउनै नसकेर। खुर्सानीले मिठो हुन्छ, मिठो हुन्छ एकदम। मलाई मात्रै मनपर्ने त्यसरी भुटेको, मकैलाई पनि मनपर्छ। मलाई चाहिँ लास्टै मनपर्छ कि मलाई पोलेको उसिनेको भन्दा पनि यो बेस्ट हो मेरो चाहिँ, यसरी भुटेको। मेरो झिप्पेको होइन नि, यस्तो कलिलो मकै भुटेको मनपर्छ, लास्टै मनपर्छ। गाईहरू सरिता खाँदैछु। मजाले पाएको चाहिँ बोक्रे पनि आउँछ, के गर्नु। काकी हजुरले दिनुभएको मलाई क्या। काकी हजुर कहाँ हेर्नु न कति फलेको छ। फलेर के गर्नु, झरेर सकिसक्यो आपा।
कसलाई देखाएको रे?
भिडियो बनाएको। एकचोटि बगैँचा जाऊँ न काकी,
कुन बगान जान्छु त घारी
यो हेर्नु न।
हिलो आमै यस्तोमा हिलोमा क्या जान्छ।
साथीहरू, पहिला हामी सानो हुँदाखेरि यहाँ बगैँचा छ क्या, आँपको बगैँचा। पानी र हावा त चल्नु हुँदैन थियो, गुलटुलटुल कुदेर आँप टिप्न जान्थ्यौँ हौ। राम राम, अहिले म देखाइदिन्छु गर बगैँचा।
घारी थोरै छ।
त्यस्तो हिलो छ र अहिले।
हिलो अनि बेलुका कत्रो पानी आउँछ।
अनि यहाँनिर खजुर है, अनि आँप थोरै फल्दैन थियो, अहिले त आँपको बोट पनि धेरै छैन, खजुर पनि धेरै छैन। यो खजुर त झन् खाइसक्छ नि बोल्छु। झुप्पा झुप्पा काटेर त्यसलाई नुन र तेलमा मोलेर छोपेर राख्ने, पाक्छ भनेर खानलाई। त्यति गऱ्यौँ हामी। सब लाग्यो यार। म चाहिँ बगैँचै जाँदैछु।
हाम्रा बगैँचा त अहिले यस्तो घारे पो भएको रहेछ, यस्तो घारे है। पहिलाको जस्तो आँप छैन यहाँनिर। यो खजुरको बोटो यो चाहिँ योबाट ताडी पनि निकाल्छन् क्या, तारी। धेरै आँपको बोटहरू रहेन रहेछ, यस्तो भएको छ अहिले। यो पहिला पुरै आँपको बोटै बोट थियो क्या यहाँ चाहिँ। अहिले चाहिँ घर सर पनि बनाउनु भएको छ अनि छैन पहिलाको जस्तो। खजुरको बोटो न कति अल्गो हुन्छ, हिलो रहेछ त्यहाँ त धेरै घारी नै घारी छ, जहाँ पनि यत्रो मोटो मोटो सर्प हुन्छ। गोमन सर्प अलि ठुङ्गो भने के हाल्नु। यताबाट जान्छु म अब।